चाहिँ रेडी छ guys. Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म फर्स्टचोटि यो लप्सीको अचार बनाउन जाँदैछु। यो चाहिँ लप्सी हो, फ्रेस छ एकदम। अनि यो लप्सीको अचारलाई चाहिँ कसरी बनाउन सकिन्छ सजिलो तरिकाले भनेर म आज बनाउन जाँदैछु लप्सी। अनि यो लप्सीलाई चाहिँ पहिले मैले धोएँ। अब यो धोएपछि चाहिँ म एकछिन घाममा सुकाउँछु। अब यसलाई चाहिँ केही छिन घाममा सुक्नलाई राखिदिन्छ। अनि अब चाहिँ यो लप्सीको अचारको लागि म मसला बनाउँछु, मसला रेडी गर्छु। अब चाहिँ म लप्सीको अचारको लागि मसला रेडी गर्न जाँदैछु। मसला रेडी गर्नको लागि चाहिँ मैले यसमा के के राखेको छु भनेर हजुरहरूलाई म देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। लप्सीको अचारको लागि मैले तोरी राखेको छु, अनि धनियाँ, अनि यो जिरा भयो, यो सौँफ, अनि यो तिमुर भयो, यो स्वादअनुसार खुर्सानी, अनि यो चाहिँ अलिकति हाल्नुपर्छ यो मेथीको दाना चाहिँ अलिकति। अनि यी सबै मसलाहरूले चाहिँ अचारलाई एकदम स्वादिष्ट स्वादिलो बनाउँछ, टेस्ट पनि राम्रो दिन्छ योले। अब म यसलाई भुनेर अनि त्यसपछि सुकाउन राखेको लप्सीको अचार मिक्स गर्छु। भिडियो हेर्दै गर्नुहोला, म देखाउने नै छु भिडियो मार्फत। अब चाहिँ म यो मसलालाई भुन्नतिर जान्छु। यो अचारको लागि चाहिँ अब यसलाई भुन्ने, हल्का कालो हुने गरेर भुन्नुपर्छ। धेरै भुन्दा चाहिँ यो अलि टेस्ट फरक आउँछ, त्यही भएर हल्का कालो हुने गरेर भुन्नुपर्छ। यसैले नै हो अचार एकदम स्वादिलो, एकदम राम्रो टेस्ट आउँछ अचारमा। चाहिँ अब भुनिन लागिसकेको छ। म चाहिँ अलि पिरो अलि बढी खाने भएकोले अलि खुर्सानी बढी हालेको छु। हजुरहरू चाहिँ आफ्नो स्वाद अनुसार कतिको पिरो खानुहुन्छ त्यो अनुसार चाहिँ खुर्सानी हाल्नुहोला। यो मसला चाहिँ धेरै भुन्नु हुँदैन, हल्का कालो हुने गरेर भुन्दा भइहाल्यो। यो चाहिँ हाम्रो चाहिँ अब चाहिँ यो भुनेको मसलालाई चाहिँ मिक्सचरमा राखेर अब चाहिँ मिक्स गर्छु। मिक्सचरमा हालेर भुन्नेछु। चाहिँ लप्सीको अचारको लागि चाहिँ लप्सीलाई अलिकति उसिन्ने छु म। लप्सी चाहिँ हल्का काँचो टाइपको छ, धेरै पाकेको छैन, त्यही भएर म उमालेर चाहिँ यसलाई बनाउने छु। अब चाहिँ म मसला पिस्न गइरहेको छु। यो चाहिँ मैले मसला रेडी गरिसकेँ, पिसिसकेँ। यो लप्सी चाहिँ बोइल भइसकेको छ। अब यो लप्सीलाई चाहिँ म केही छिन घाममा सुकाएर अनि त्यसपछि अचार बनाउँछु। यो चाहिँ बोइल भएको लप्सी हो। अब म यसलाई चाहिँ घाममा सुकाउँछु केही छिनको लागि, अनि त्यसपछि अचार बनाउन रेडी हुन्छ। यो चाहिँ बोइल भएपछि यस्तो देखिएको छ, देख्न सक्नुहुन्छ, एकदम राम्रो देखिएको छ। अब चाहिँ यसलाई घाममा सुकाएपछि चाहिँ म हजुरलाई अचार बनाएर देखाउने छु। Keep watching. लप्सी चाहिँ यो घामबाट ल्याइसकेको छु मैले। अब चाहिँ यसलाई म रेडी गर्छु अचारको लागि। अनि अलिकति खुर्सानी पनि हाल्नुको लागि मैले काटेको छु। अब चाहिँ अचार हाल्न रेडी भइसकेको छु म। मैले चाहिँ लप्सी पनि ल्याइसकेको छु घामबाट। अब चाहिँ अचार हाल्नतिर लागिरहेको छु म। Let's go. अब चाहिँ रेडी गर्दैछु यसलाई। अनि यो अघि पिसेको मसला चाहिँ चाहिँ यो तेल तोरीको तेल हो राखेको, यसरी हाल्ने। अमिलो बढी हुने भएकाले यसमा नुन चाहिँ अलिक बढी हालेको छु। अनि अलिकति बेसार, यो घरमै अब गरेको बेसार हो, यसरी एड गर्ने। अनि अघि पिसेको मसलालाई पनि यसरी हालिदिने। अब चाहिँ यसमा मैले नुन अनि बेसार हालेँ अनि पिसेको मसलाहरू हालेँ। अब माथिबाट यसरी यो तोरीको तेल हो, तोरीको तेल यसरी हालिदिने। अनि यसरी हालेपछि यसलाई चाहिँ चलाउने राम्रोसँग मजाले यसरी मसला चाहिँ सबै ठाउँ राम्रोसँग मिक्स होस्, मिक्स हुने गरी। अब यो चाहिँ रेडी भइसकेको छ। अब चाहिँ यसलाई डब्बामा हाल्छु। मैले चाहिँ यो डब्बामा हाल्दैछु। डब्बा चाहिँ भरिसकेको छ। अब यसलाई चाहिँ म राख्छु। अचार चाहिँ रेडी छ गाइज, देख्न सक्नुहुन्छ। Thank you for watching. Video कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।